फुटबलर बिमल घर्तीकी बहिनीको हत्या आरोपी चौधरीलाई सफाई। राष्ट्रिय फुटबल खेलाडी बिमल घर्ति मगरकी बहिनी मनिषा घर्ती मगरको हत्यामा आरोपित आशिष भनिने रुद्रनारायण चौधरीले सफाई पाएका छन्। मनिषाको मृत्युको कारण झुन्डिएर भएको पुष्टि भएको छ। विक्रम सम्वत 2073 जेठ 13 गते बिहान मनिषा आफ्नै घर बर्दघाट 8मा मृत अवस्थामा भेटिएपछि उनकै प्रेमी आशिषले उनको हत्या गरेको भन्दै नवलपरासी जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। उक्त अदालतले गरेको फैसलामा दोषी भनिएका आशिषलाई सफाई दिएको छ भने मनिषाको मृत्यु झुन्डिएर भएको उल्लेख गरिएको छ। शव परीक्षण प्रतिवेदनमा पनि चिकित्सकले उनको मृत्यु झुन्डिएरै भएको उल्लेख गरेका छन्। मनिषा हत्यामा आशिष नै संलग्न भएको भन्दै नवलपरासी प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत आशिष विरुद्ध जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दायर गरी जन्मकैदको सजाय माग गरेको थियो। मनिषाको मृत्यु भएपछि पक्राउ परेका आशिषसँग 21 दिनको लामो अनुसन्धान र घटनास्थलमा फेला परेका प्रमाणका आधारमा जिल्ला प्रहरी कार्यालय आशिषले नै प्रेम सम्बन्धमा आएको गतिरोधका कारण मनिषाको हत्या गरेको निष्कर्ष निकालेको थियो। मनिषा र आशिषबीच मोबाइलमा भएको कुराकानी, कल रेकर्ड र मोबाइल म्यासेज मार्फत भएको कुराकानी लगायत विषयमा अनुसन्धान गर्दा उनीहरूबीच प्रेम सम्बन्धको विषयमा लिएर झगडा भएको प्रहरीले बताएको थियो। जिल्ला न्यायाधीश हृदयेन्द्र थापाको इजलासले गरेको फैसलामा आशिषमाथि लगाएको हत्या आरोप प्रमाणित हुन नसकेको र मनिषाको मृत्युको कारण झुन्डिएर नै भएको उल्लेख गरिएको छ। अदालतले पूर्वपक्षका लागि कारागारमा रहेका आशिषलाई थुनामुक्त गर्न आदेश पनि दिएको जिल्ला अदालत कर्मचारी काशीराम गेवालीले जानकारी दिए।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।